Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 25 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राजनीतिक दलका नेताहरू समेत संलग्न भएको भनिएका भ्रष्टाचारका मुद्दाहरूको गम्भीरताका साथ छानबिन अगाडि बढाउने अख्तियार प्रमुखको भनाई, प्रधानमन्त्रीका लागि काङ्ग्रेसमा कोइराला र पौडेलको दावी शीर्षकका समाचारका साथै 5 वर्षपछि राजस्व अनुमान अनुसार लक्ष्य नपुग्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अख्तियार प्रमुखको गर्जन अब नेतालाई पनि छाडिन्न शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले दोषी राष्ट्रसेवक कर्मचारीको मात्र नभएर अब राजनीतिक दलका नेता विरुद्ध परेका भ्रष्टाचार सम्बन्धी उजुरीको पनि छानबिन अगाडि बढाइने बताउनु भएको छ। हेटौँडामा आयोगको मध्यमाञ्चल क्षेत्रीय कार्यालयको बुधबार उद्घाटन गर्दै प्रमुख आयुक्त कार्कीले चुनावका कारण राजनीतिक दलका नेता विरुद्ध परेका उजुरीमाथि छानबिन गर्न नसकिएको बताउँदै अब धमाधम सुरु गरिने बताउनुभयो। केही समय धैर्य गर्नुहोस्, प्रमुख आयुक्तले भन्नुभयो, राजनीतिक दलका नेता विरुद्ध परेका उजुरीमाथि छानबिन भइरहेका छन्, भ्रष्टाचारी प्रमाणित भए कारवाही गर्नेछौँ। बैठक आह्वान सम्बन्धी निर्णय पुस 29मा हुने सर्वोच्च अदालत शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभाको पहिलो बैठक राष्ट्रपति डाक्टर रामवरण यादव र मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी मध्ये कसले बोलाउने भन्ने सम्बन्धी विवादको निर्णय आउँदो पुस 29 गते हुने भएको छ। सर्वोच्च अदालतमा परेका दुवै रिट निवेदनलाई एकैसाथ राखी विशेष इजलासबाट निर्णय गर्नु उपयुक्त हुने भन्दै बुधबार न्यायाधीश द्वय सुशीला कार्की र प्रकाश ओस्तीको इजलासले दुवै मिसिलसँगै राखेर अन्तिम निर्णयका लागि पेश गर्न आदेश दिएको हो। अन्तिम नतिजा आएको 21 दिनभित्र अर्थात् आउँदो माघ 8 गतेभित्र जसरी पनि निर्णय आउनै पर्छ। इजलासमा उपस्थित कानुन व्यवसायीलाई आदेश सुनाउँदै न्यायाधीश ओस्तीले भन्नुभयो, यही विवादका कारण संविधान सभाको बैठक नै नबस्ने स्थिति हुँदैन। तपाईहरू बहस व्यवस्थापन गर्नुहोस्, लगातार सुनवाई गरेर भए पनि विशेष इजलासले एउटा निर्णय दिनेछ। सोही पत्रिकाले झण्डै आधा कैदी बन्दी स्वास्थ्य समस्या शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोइराला र पौडेलको प्रधानमन्त्रीमा दावी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, काङ्ग्रेसमा प्रधानमन्त्रीका लागि सभापति सुशील कोइराला र उपसभापति रामचन्द्र पौडेलले औपचारिक दावी गरेका छन्। कोइरालाले आफ्नै निवास महाराजगञ्जमा बुधबार डाकेको 3 शीर्ष नेताको बैठकमा कोइराला र पौडेल दुवैले प्रधानमन्त्रीको दावी गरेका हुन्। बैठकमा सहभागी वरिष्ठ नेता शेरबहादुर देउवाले भने प्रधानमन्त्रीमा दावी गरेनन्। कोइरालाले आफ्नो पक्षमा सर्वसम्मत गराउने उद्देश्यले बैठक डाके पनि पौडेलले दावी गरेपछि सहमति हुन सकेन। कोइरालाले भावी प्रधानमन्त्रीका लागि संसदीय दलका नेतामा सर्वसम्मत गराउन देउबा र पौडेललाई छलफलका लागि निवासमा बोलाएका थिए। यसअघि सोमबार कोइरालाले देउबा र पौडेललाई छुट्टा छुट्टै बोलाएर प्रधानमन्त्रीमा आफूलाई सहयोग गर्न आग्रह गर्दा दुवैजनाले दबाफ दिएका थिएनन्। कोइरालाले बुधबार संसदीय दलको नेता चयन सर्वसम्मत रूपमा गर्नुपर्ने भन्दै आफूलाई सहयोग गर्न दुई नेता समक्ष औपचारिक प्रस्ताव राखेका थिए। पौडेलले यसअघि पार्टीका नाममा आफू 17 पटकसम्म प्रधानमन्त्रीका लागि चुनाव लडेकाले पनि यसपटक सर्वसम्मत रूपमा पाउनुपर्ने दावी गरेका थिए। सोही पत्रिकाले प्रहरीका वाकीटोकी अर्कैले सुन्दै काङ्ग्रेस पर्खिँदै एमाले बाबु जेल पर्दा नाबालकको बिचल्ली शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चौथो शक्ति बन्न 3 मधेसी दल मिल्दै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, चुनावमा अप्रत्याशित पराजय बेहोरेपछि 3 मधेसी दल फेरि पार्टी एकीकरणका लागि पहल थालेका छन्। मधेसी जनाधिकार फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीले एकीकरण प्रयास थालेका हुन्। यसका लागि पार्टीका नेताहरूले विभिन्न चरणमा छलफल गरेका छन्। सोही पत्रिकाले 10,000 कर्मचारी कार्यक्षेत्रमा गएनन् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फैजान र अन्सारीलाई गोली हान्ने एकै शीर्षकको समाचारमा नागरिक लेख्छ, इस्लामिक संघ नेपालका महासचिव फैजान अहमदको हत्या भएको 2 वर्षपछि सुटर पहिचान भएको छ। प्रहरी अनुसन्धानका क्रममा गत साता बाह्रमा मारिएका आफ्ताब अन्सारीको हत्यामा संलग्न दुई मध्ये एकजना सुटरले फैजानको पनि हत्या गरेको खुलेको हो। अनुसन्धानमा संलग्न स्रोतका अनुसार पुस 17 गते अन्सारीको हत्या गरेर भाग्दै गर्दा पक्राउ परेका भारतीय सुटर रवि पाण्डेले नै काठमाडौँको घण्टाघर अगाडि फैजानलाई गोली हानेर हत्या गरेको खुलेको छ। 2068 असोज 9 गते दिउँसो प्रार्थना सकेर इस्लामिक संघको कार्यालय फर्कने क्रममा फैजानमाथि गोली प्रहार भएको थियो। फैजान हत्यामा सहयोग गरेको अभियोगमा पूर्वपक्षका लागि कारागारमा रहेका नेपाली नागरिक धनबहादुर थापा मगरलाई प्रहरीले पाण्डे र उनीसँगै पक्राउ परेका अर्का भारतीय सुटर विपिन यादवको तस्बिर देखाएको थियो। थापा मगरले दुई मध्ये फैजान हत्यामा संलग्न सुटर पाण्डे नै भएको भन्दै शनाखत गरेको उच्च प्रहरी स्रोतले पुष्टि गरेको छ। सोही पत्रिकाले राजदूत लामासँग स्पष्टीकरण, उच्च पदस्थलाई घर सुविधा उपलब्ध हुँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधान आक्रमण छानबिन एसएसपी नेतृत्वमा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नागरिक दैनिकका प्रधान सम्पादक प्रतीक प्रधानमाथि आक्रमण गर्ने समूहको पहिचान नजिक पुगेको प्रहरीले जनाएको छ। नेपाल पत्रकार महासंघ सहित दैनिक पत्रिकाका सम्पादकहरूको प्रतिनिधि मण्डलसँग गृह मन्त्रालयमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले अपराधमा संलग्न केही दिनमै पक्राउ गरेर सार्वजनिक गरिने प्रतिबद्धता व्यक्त गरे। घटना लगत्तै बानेश्वर प्रहरी वृत्तबाट अनुसन्धान सुरु गरेको जानकारी दिँदै महानिरीक्षक अर्यालले थप अनुसन्धान अपराध महाशाखाका एसएसपी विजयलाल कायस्थलाई जिम्मेवारी दिएको जानकारी गराए। यसैबीच प्रधानमाथि भएको आक्रमणको नेपाल पत्रकार महासंघ, प्रेस चौतारी नेपाल, प्रेस युनियन र मानव अधिकार पत्रकार सञ्जाल लगायतले भर्त्सना गरेका छन्। 5 वर्षपछि राजस्व लक्ष्य नपुग्ने संकेत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अमेरिकी डलर भाव बढेका कारण सरकारले लक्ष्य अनुसार राजस्व उठाउन नसक्ने भएको छ। भन्सार बिन्दुको असुली कम भएपछि राजस्व सङ्कलनको पछिल्लो तथ्याङ्क अनुसार सरकारी लक्ष्य छुन करिब 3.5 अर्ब रुपैयाँ अपुग देखिएको छ। बढेको डलरले विशेष गरी मोटर र पार्ट्स आयात घटेपछि 2065 यता पहिलो पटक सरकारी लक्ष्यभन्दा असुली कम भएको हो। मङ्सिर मसान्तसम्ममा 1 खर्ब 17 अर्बको लक्ष्य रहेकोमा 1 खर्ब 14 अर्ब रुपैयाँ मात्रै असुली भएको थियो। आन्तरिक राजस्वतर्फ लक्ष्य अनुसार नै असुली भएको छ। अर्थ स्रोतले भन्यो, लक्ष्यमा अपुग रकम भन्सारमा असुली कम भएर नै हो, जसमा मोटर र पार्ट्सको आयात घट्नु नै मुख्य कारण हो। चालु आर्थिक वर्षको बजेट अनुसार पुस महिनामा मात्रै 50 अर्ब रुपैयाँ राजस्व असुल गर्नुपर्नेछ। तर भन्सार राजस्वमा दोस्रो ठूलो हिस्सा भएको मोटर आयात घट्नु, पुस 25 देखि ठूला ट्रक आउन नपाउने व्यवस्था र बैंकहरूको ब्याज आम्दानीमा भएको कमीले पनि लक्ष्य छुन कठिन हुने देखिन्छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.